कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। कमल बजार मिडिया प्रस्तुत गर्दछ। नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू। आज पनि तपाईँको माझमा एउटा विशेष भिडियो ल्याएर उपस्थित भइसकेका छौँ। आज मसँग एकजना चर्चित व्यक्तित्व जो साहित्य लेखन, गीत लेखनमा पनि निकै नै अब्बल हुनुहुन्छ, सँगसँगै उहाँको व्यक्तिगत करियरको पाटो एउटा प्रशासनिक क्षेत्रमा पनि संलग्न हुनुहुन्छ। सँगै उहाँसँग रहेर आज हामी गीत सङ्गीतका कुराहरू गर्नेछौँ, केही साहित्य लेखनका कुराहरू गर्नेछौँ र उहाँको व्यक्तिगत जीवन जुन प्रशासनिक क्षेत्रमा कार्यरत हुनुहुन्छ, अहिले पञ्चदेवल विनायक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा पनि काम गरिराख्नु भएको छ पदम बहादुर माझी हामीसँग हुनुहुन्छ र उहाँ विशेषतः पवन मधुश्रीका नामले पनि परिचित हुनुहुन्छ। उहाँको गीत लेखनको पाटो छँदैछ र सँगसँगै उहाँ साहित्यिक क्षेत्रमा पनि अगाडि हुनुहुन्छ, यो नामले चिरपरिचित हुनुहुन्छ। आउनुहोस्, आजका मेरा अतिथि पदम बहादुर माझी यानि कि पवन मधुश्री, उहाँसँग म वार्तालाप गर्दैछु। स्वागत गरौँ। स्वागत छ पदम सर यहाँलाई कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिममा।
हजुर, धन्यवाद छ।
आराम हुनुहुन्छ?
सन्चै छु।
आज हामी विनायकमा हजुरसँग भेटघाट गर्दै कुराकानी गर्ने अवसर जुरेको छ र यो परिवेशमा यहाँसँग रहेर अन्तरङ्ग भलाकुसारी गरौँ भन्ने हेतुले हामी केही व्यक्तिगत कुराहरू गर्नेछौँ। सबैभन्दा पहिले त दर्शक महानुभावहरूलाई यहाँको छोटो परिचय मैले अगाडि जोडेँ र आफ्नै मुखबाट आफ्नो बारेमा केही जानकारी गराइदिनुहोस्।
मेरो नाम पदम बहादुर माझी, पञ्चदेवल विनायक नगरपालिकाको म कार्यालय प्रमुखको जिम्मेवारीमा छु।
हजुर हजुर
घर मेरो पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 8 बारलाको घाटखेत भन्ने ठाउँमा पर्छ।
हजुर
मेरो अफिसियल नाम यो हो, तर म यो सार्वजनिक मिडियाहरूमा, अझ भन्ने हो भने सामाजिक मिडियाहरूमा म पवन मधुश्री 2064 सालबाट यो नामबाट पनि चिनिन्छु।
हजुर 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 हजुर
पेसाले म कर्मचारी, त्यो सँगसँगै लेखन, गीत सङ्गीतका कुराहरू पनि अब सँगसँगै अगाडि बढाइराखेको छु र तपाईँहरूले देखिराख्नु पनि भएको छ।
हजुर हजुर पक्कै पनि। अब हामी गीत सङ्गीततिर अलि बढी फोकस हुनेछौँ। हाम्रा दर्शक महानुभावहरूलाई प्रशासनिक पाटोमा फेरि आउँला म एकपटक। अब गीत लेखनको यात्राको थालनी कहिलेदेखि भयो, यो साहित्य लेखनमा प्रवेश कसरी भयो, त्यहाँ जाउँ एकचोटि।
म सानैदेखि गीतहरू लेख्थेँ।
हजुर
मलाई स्मरण छ, म 3 कक्षा पढ्दाखेरि मैले गीत लेख्थेँ। 3 कक्षामा पढ्दाको अवस्थामा त्यति बेला हाम्रो गाउँघरको परिवेश के थियो भने धेरै युवाहरू विदेश जाने, म सानो बच्चा थिएँ।
हजुर
अनि त्यति बेला अहिलेको जस्तो टेलिफोन सेवा, त्यस्तो सूचना प्रविधिको विकास भइसकेको थिएन। श्रीमतीले श्रीमानलाई चिठी लेख्दाखेरि त्यो गीतको माध्यमबाट लेख्ने त्यति बेला थियो चलन।
हजुर हजुर हजुर
अनि बम्बईबाट चिठी आएपछि यहाँका महिला दिदीबहिनीहरू, त्यति बेलाका काकी आन्टी होइन, म सानै थिएँ, उहाँहरूलाई त्यो चिठी पढिदिने, अनि त्यसपछि त्यसको जवाब गीत लेखिदिनु पर्ने। अनि एवं तरिकाले मैले त्यहाँ विदेश गएका हाम्रा दाजुभाइहरू र यहाँ हाम्रा दिदीबहिनीहरूको तर्फबाट मैले त्यो गीत लेख्ने गर्थेँ। अनि त्यति बेला स्कुलको साथसाथै म बाख्रा गाई गोरुहरू चराउन वन जान्थेँ। त्यसमा पनि रेडियो नेपालबाट, मेरो आफ्नै सिर्जना त हुँदैन थियो, तर रेडियो नेपालबाट बज्ने गीतहरू म जङ्गल थर्किने गरेर म खुब गाउँथेँ। यद्यपि मेरो स्वर त्यति मिठो छैन होइन, अनि तर के भन्दाखेरि त्यति बेला गाउँदाखेरि धेरै रियाज भएको थियो होला होइन। त्यति बेला चाहिँ म कुनै जङ्गलमा छ भने ए यहाँ चाहिँ यो फलानु छ है भनेर चिन्ने कुराहरू हुन्थ्यो। अनि त्यसपछि के भने आफ्नो जीविकोपार्जनको सिलसिलामा म कर्मचारी भएँ। कर्मचारी भइसकेपछि मेरो गीत सङ्गीतप्रतिको अनुरागलाई त्यहाँ अलिकति त्यो विश्राम भयो जस्तो भयो, एउटा बाध्यताको एउटा परिस्थितिको पनि यहाँ कुरा जोडिन्छ।
हजुर
अनि त्यसपछि बिस्तारै के भयो भने म गीत लेख्छु, कविता लेख्छु, सङ्गीत भर्छु, गीत सङ्गीतहरूमा के अरे गीतहरूमा भन्ने कुराहरू त्यो लागि परेको भए त म पहिलेदेखि चाहिँ म त्यो कुराहरूमा थिएन होइन। तर मेरो आफ्नो क्षेत्र भनेको मुख्य क्षेत्र पेसा भनेको एउटा कर्मचारी सार्वजनिक सेवा भयो। अनि त्यसको साथसाथै पछिल्ला दिनहरूमा ल म पनि त रेकर्ड गराउनु भनेको एउटा सुरुमा इतिहास गीत भाइ पर्वत माझीको आवाजमा मैले त्यो सङ्गीत भरेँ। होइन, त्यो सङ्गीत चाहिँ भाइ प्रमोदको हो, मैले शब्द लेखियो।
लेख्ने होइन? हजुर
लेखिसकेपछि अब त्यो युट्युबमा चल्ने नचल्ने, त्यो भ्युज बढी जाने, त्यसका अनेक सिस्टम छन्, ती कुरातिर नजाउँ।
हजुर हजुर
तर त्यो गीत मलाई यस्तो लागिराखेको छ कि एउटा के भने ठुला किताब पढेर नेपालको इतिहास पढ्नुभन्दा त्यो गीत 24 मिनट गीत हेरिदिने हो भने चाहिँ एउटा पनि छर्लङ्गै इतिहास छ, त्यसमा देशभक्ति भावना छ।
हजुर हजुर
एवं तरिकाले पछिल्ला दिनहरूमा म क्रमशः एकपछि अर्को, अर्कोपछि अर्को गर्दै गर्दै मेरो गीत सङ्गीतप्रति अगाडि बढिरहेका छु।
हजुर।
विशेष गरेर म अनलाइन मिडियाहरू, छापा मिडिया र मेरा लेखहरू पनि धेरै हजारौँको सङ्ख्यामा प्रकाशित भयो होला भन्ने लाग्छ मलाई।
पक्कै पनि यहाँको साहित्य लेखनमा पनि निकै नै अब्बल हुनुहुन्छ। यहाँका लेखहरू पढ्ने मौका र गीत सुन्ने मौका पाइएको छ र सम्पूर्ण दर्शक महानुभावहरूले पक्कै पनि उहाँको गीत सङ्गीत हेरिदिनु होला भन्ने अपेक्षा पनि छ, हेरि पनि दिनुभएको छ। अझै पनि उहाँका गीत सङ्गीतहरू हेर्नका लागि उहाँको आफ्नै युट्युब च्यानल पनि छ, पवन मधुश्री होइन, त्यसमा मधुश्री अफिसियलमा उहाँले राख्नु भएको छ।
मधुश्री अफिसियल।
यदि यो हेरेर तपाईँले उहाँका गीत सङ्गीतहरू हेर्न चाहनुहुन्छ भने उहाँका थुप्रै गीतहरू छन्, इतिहास, आमा लगायतका, माटो होइन, बेलखेत पुल भर्खर आएको छ, धेरैले हेरि पनि सक्नु भएको छ होइन।
माटो, त्यसपछि बेलखेत पुल। हजुर
त्यसै गरी नयाँ गीतहरू पनि आउँदैछन् केही, त्यस विषयमा पनि कुराकानी गरौँला।
हजुर।
अब साहित्य लेखन र गीत सङ्गीतको पाटोलाई एकैछिन थाती राख्दै म यहाँको प्रशासनिक क्षेत्रमा उहाँको कर्मचारीको रूपमा काम गरिराख्नु भएको पञ्चदेवल विनायक नगरपालिकाको निमित्त प्रमुख प्रशासनिक अधिकृतको रूपमा काम गरिराख्नु भएको छ। यो परिवेशमा कार्यालय सञ्चालनको महत्त्वपूर्ण जिम्मेवारी भार यहाँले लिइराख्दा के कसरी सञ्चालन भइराखेको छ, पञ्चदेवल विनायक नगरपालिकाको भौगोलिक अवस्था र यहाँको नगरपालिकाको के छ अवस्था, यस विषयमा थोरै जानकारी।
भौगोलिक अवस्था भन्नाले त यहाँको यो अछाम जिल्लाका 10वटा स्थानीय तहमध्ये यहाँको भूगोल सबैभन्दा बढी बिगट छ जस्तो लाग्छ। जस्तो कालेकाँडा सबै अछामीहरू त्यहाँ पुग्दैनन् जस्तो लाग्छ।
हजुर।
यो कति 47 वर्ग किलोमिटर क्षेत्रफल छ यसको। अनि यसको साथसाथै के छ भने यो नेपालकै लामो नदी कर्णाली नदीले यसको लामो भाग छोएको छ। जुम्ला सुर्खेत राजमार्ग सँगै त्यो कर्णालीको किनारै भएर अगाडि बढेको हुनाले एउटा सुगमता पनि छ राजधानी अनि नेपालका सहरी क्षेत्रलाई जोड्नको लागि।
हजुर।
अनि त्यसको साथसाथै विकटता, यो सानो भूगोलभित्र तराईको हावापानी पनि पाइन्छ, यहाँ पहाडको पनि पाइन्छ, मध्य पहाडको पनि पाइन्छ, अलिअलि केही अग्ला ठाउँहरूमा लेकाली हावापानी भन्न पनि मिल्ने खालको छ। यो भौगोलिक अवस्था भयो। अब अन्य कुराहरू यो आफ्नो प्रशासनिक काम कारबाहीहरू कसरी बढेको छ भन्ने सन्दर्भमा अब हामी अब 10 to 5 यो एउटा नेपाल सरकारको एउटा अफिसियल टाइम नै भयो।
हजुर।
त्यसका अलावा यो आवश्यकता अनुसारको हामीलाई यो टाइम समयको पाबन्दी छैन।
हजुर।
कहिले 7 बजे अफिस पुग्छौँ, कहिले बेलुका 10 बजीसम्म काम गर्छौँ र नियमित रूपमा म एउटा विकास चाहिँ कार्यकर्ता भन्न पनि चाहन्छु, किनभने म स्थानीय तहमै छु र साथसाथै त्यहाँको प्रशासन सम्हाल्नु पर्ने भएको हुनाले प्रशासक पनि हुँ।
पक्कै पनि। हजुर।
त्यो भएको हुनाले जिल्ला तहमा सङ्घीय कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण हामीले समन्वय गर्नुपर्ने क्षेत्रसँग हामीले समन्वय गरेर अनि प्रशासनलाई चुस्त दुरुस्त बनाउने र सुशासन कायम गर्नेतर्फ हाम्रो प्रयत्न रहिरहेको छ।
सेवा प्रवाहका विषयमा थोरै कुराकानी गरौँ। पञ्चदेवल विनायक नगरपालिकाबाट आम नागरिकलाई, आम यहाँका स्थानीयवासीहरूलाई सेवा प्रवाह दिनका लागि नगरपालिकाले के कस्तो कार्य गरिराखेको छ, के के सेवा प्रवाहहरू के कसरी दिइराखेको छ, यस विषयमा थोरै।
यसमा सम्पूर्ण नेपाल सरकार अन्तर्गतका स्थानीय सरकारहरूले दिने सेवाका प्रकृतिहरू एउटै खालको हुन्, होइन?
हजुर।
वडा तहबाट विभिन्न खालका सिफारिसका कुराहरू हुन्छन्। वडाको सिफारिस अनुसार अनि नगरपालिकाले केन्द्र सङ्घलाई गर्ने सिफारिसका कुराहरू भए, अनि त्यस्तै सामाजिक सुरक्षाका कुराहरू भए, भौतिक पूर्वाधारका कुराहरू, अनि भवन निर्माणका कुराहरू, सडक निर्माणका कुराहरू भयो, अनि त्यस्तै सामाजिक विकासतर्फ चाहिँ चेतना अभिवृद्धिका कुराहरू, त्यस्तै सुशासन प्रवर्धनका कुराहरू लगायत अब थुप्रै छन्। अनि जति पनि अब स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधानले स्पष्ट व्यवस्था गरे अनुसारको र सोही संविधान र स्थानीय सरकार सञ्चालन ऐन कानुनभित्र रहेर अब हाम्रो आवश्यकता अनुसार हामीले केही ऐनहरू, नियमावलीहरू, कार्यविधिहरू तयार गरेर अनि यहाँको वस्तुस्थिति अनुसारको सेवा प्रवाह गर्ने कुराहरूमा हामी अब लागिरहेका छौँ।
यहाँको केही व्यक्तिगत कुराकानी गर्न चाहन्छौँ अझै। हामी नितान्त केही व्यक्तिगत अन्तरङ्ग कुराकानी पनि गर्छौँ यो कार्यक्रममा। यहाँको सरकारी सेवामा प्रवेश अनि कहाँ कहाँ के के भूमिकामा काम गर्नुभयो? अहिले त हाल पञ्चदेव विनायक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिराख्नु भएको छ। त्योभन्दा अलि अगाडि सुरुवातदेखि छोटकरीमा जानकारी गराइदिनुहोस्।
धन्यवाद। यो तपाईँ पहिलो एउटा सञ्चारकर्मी हुनुहुन्छ, मेरो एउटा यो बायोग्राफी नै यसो दर्शक सामु राख्ने एउटा मौका दिनुभयो।
हजुर हजुर।
म सुरुवातबाटै भन्न चाहन्छु, म 2049 सालमा मेरो जागिरे जीवन सुरु भएको। त्यति बेला म प्रावि स्तरको शिक्षक थिएँ। त्यति बेला मैले पहिलोचोटि एसएलसी पास गरेको। त्यो एसएलसी पास गर्दा गर्दै गाउँमा पढेलेखा मान्छेको अभाव हुन्थ्यो। म टिचर विजय प्रावि आरीमा टिचर भएँ। त्यसपछि म क्याम्पस पढ्न गएँ। मैले स्नातक तहको पढाइ सिद्ध्याएको थिएँ, तर म त्यो रिजल्टको म प्रतीक्षामा थिएँ। त्यो बेलामा म मालिका मावि बारालामा अङ्ग्रेजी शिक्षक, अर्थशास्त्र र अङ्ग्रेजी शिक्षकको रूपमा चाहिँ मैले 3 वर्ष काम गरेँ। त्यसपछि मैले कालिका मावि हिस्मामा भूगोल र अर्थशास्त्रको टिचरको रूपमा मावि स्तरको 2057 सालतिर त्यहाँ काम गरेँ, 1 वर्ष काम गरेँ। 2058 सालमा म जिल्ला विकास समितिमा पूर्वाधार विकास अधिकृतको रूपमा मेरो सेवा प्रवेश चाहिँ म अधिकृतको रूपमा भएँ। त्यसपछि 2062 अझ पछाडि 62 सालतिर म सूचना अधिकृतको रूपमा जिल्ला विकास समितिकै कार्यालयमा म कार्यरत रहेँ। त्यहाँबाट म निरन्तर रूपमा अब मैले ठ्याक्कै त्यो साल बिर्सेँ, त्यति बेलाको तत्कालीन स्थानीय विकास मन्त्रालयमा पनि मैले 2 वर्ष बसेर काम गरेँ मैले।
हजुर।
अनि त्यसपछि बदलिँदो परिवेश अनुसार जिल्ला विकास समिति जिल्ला समन्वय समितिमा रूपान्तरण भइसकेपछि 1 वर्ष जिल्ला समन्वय अधिकारीको रूपमा पनि मैले काम गरेँ।
हजुर।
अनि त्यसपछि मेरो समायोजन मङ्गलसेन नगरपालिकामा भयो। त्यो मङ्गलसेन नगरपालिकामा मैले काम गर्ने मौका पाएन। त्यहाँ अलिकति केही भनौँ एउटा व्यक्तिवादी, त्यसलाई नेगेटिभमा नजाउँ, म माथि अलिकति अप्रिय खालको केही परिबन्धहरू भयो, म त्यहाँ बसिनँ।
हजुर। हजुर।
त्यसपछि चाहिँ म पञ्चदेवल विनायक नगरपालिकामा आएँ।
हजुर।
2.5 वर्षदेखि म पञ्चदेवल विनायक नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत छु।
हजुर। अब प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिराख्दा थुप्रै जिम्मेवारी त त्यहाँ छँदैछ, सँगसँगै अब यहाँको अभिरुचि केही सञ्चार क्षेत्रमा अझै भनौँ आफ्नो गीत लेखन, साहित्य लेखनको अभिरुचितर्फ निरन्तर लागिराख्दा समय व्यवस्थापनको पाटो के कसरी गरिराख्नु भएको छ
समय व्यवस्थापन धेरै साथीहरूले भन्नुहुन्छ, तपाईँ कसरी व्यवस्थापन गरिरहनु भएको छ, लेखहरू पनि निस्केका छन्, गीतहरू पनि निस्केका छन्, अनि काम पनि त्यत्तिकै गरिराख्नुहुन्छ भन्नुहुन्छ।
भन्नुहुन्छ? हजुर।
तर मलाई जिन्दगीमा सबैभन्दा आफूलाई जो गर्न नसकेको भनेको समय व्यवस्थापन नै मैले गर्न सकिराखेको छैन भन्ने लाग्छ।
हजुर।
किनभने मसँग यो दर्जनौँ किताबहरू छन् होइन, त्यो किताबहरू अध्ययन गर्न पाउने त्यो समय छैन। तर पनि मलाई मनमा गढ्यो भने म बाटोमा हिँड्दा हिँड्दै गीत बनाउँछु एउटा कुरा। अनि त्यसपछि बाटोमा हिँड्दा हिँड्दै म आफ्नो लेखन कुरालाई पनि अगाडि बढाउँछु। जस्तो एउटा मैले कथा कागले कान लग्यो भन्ने एउटा मेरो एउटा लेखेको कथामा एउटा उत्कृष्ट लाग्छ मलाई।
हजुर।
कोलपुरदेखि सुर्खेतसम्म बसमा आउँदा आउँदै हिँड्दा हिँड्दै मैले त्यो चाहिँ लेखेर सिद्ध्याएको थिएँ। अनि त्यसपछि कहिले राति निद्रा नलाग्दाखेरि चाहिँ यसो अनिद्रा त त्यो निद्रालाई किन खेर फाल्ने, अब निद्रा लाग्दैन, अनि यसले राति किन खेर फाल्ने, उठ्छौँ बस्छौँ त्यहीँ गीत सङ्गीत।
हजुर। हजुर।
बेलखेत पुल राति 2 बजे बनेको गीत हो होइन। अनि त्यो भएको हुनाले अधिकांश कुराहरू मेरो अनुराग बनेको अध्ययन गर्ने, लेख्ने र केही सिर्जना गर्ने भन्नेतर्फ तीव्र छ। अनि त्यो भएको हुनाले अब म सरकारी काममा व्यस्त भएको हुनाले मलाई समयको अभाव भन्ने महसुस भइरहेको छ। यदि त्यो काम नभएर विशुद्ध यो गीत सङ्गीत मात्रै भएको भए त म कति धेरै गर्थेँ होला भन्ने लाग्छ।
हजुर।
र पनि म अलिकति पाएको यो समय चाहिँ मैले यो गीत सङ्गीतमा लेख्ने, लेखहरू लेख्ने अनि किताबहरू लेख्ने त्यो कुराहरू गरिराखेको छु।
हजुर। अब मेरो पनि केही न केही साहित्यमा अभिरुचि र केही सञ्चारमा अभिरुचि हुँदा म त्यो क्षेत्रमा केही न केही रूपमा जोडिन चाहन्छु र मेरो व्यक्तिगत अनुभव पनि तपाईँसँग साटेँ र यही परिवेशमा म पनि अहिले केही सरकारी सेवामा कार्यरत हुँदा अधिकांश त्यहाँबाट विभिन्न कर्मचारी साथीहरू, अन्य अन्य साथीहरूबाट पनि कस्तो खालको फिडब्याक, अब यो रुचि अभिरुचि मिल्ने मिल्नेको एउटा सङ्गत रहन्छ, हुन्छ, विचार मिल्छ। यदि नमिल्ने जमात बढी छ भने क्रिटिसाइज कुराहरू हुने, ए अब यत्रो काम गरिरहेको मान्छे पनि त्यस्तो क्षेत्रमा गएको, यस्तो यस्तो कुराहरू पनि भइराख्ने कि। अब तपाईँ एउटा सम्मानित पेसामा भइराख्ने मान्छे यस्तो यो गीत सङ्गीत अथवा अन्य अन्य यस्ता पाटोमा लागेको व्यक्तिलाई चाहिँ बाहिरको जनमानसको केही हिस्साले चाहिँ के कसो मूल्याङ्कन गरिराखेको होला, कहिलेकाहीँ आफैले सुन्ने मौका पाउनु भएको छ त्यस्तो खालको?
हजुर, त्यो राम्रो सन्दर्भ उब्काउनु भयो।
हजुर।
कतिपयले भन्छन् कि गीत सङ्गीततर्फ यो के गरे होला, मलाई कतिपयले यसरी मन दुखाउनु भएको छ कि गाउने बजाउने नाच्नेहरू मलाई मन पर्दैनन् होइन, यो के भने होला, ती मान्छेहरूको चेतना कहाँ होला है, कहीँ न कहीँ उद्वेग लाग्छ। अब कुरा कस्तो भनेपछि यो गीत सङ्गीतहरूलाई त्यो मन पराउँदैन, के गरे होला भन्दाखेरि पनि उहाँहरूले पक्कै पनि मन पराउनुहुन्छ, त्यो एक खालको डाहा मात्रै हो भन्ने लाग्छ।
हजुर।
किनभने उहाँहरूले पनि विभिन्न हाम्रो रीतिरिवाजसँग कला संस्कृतिसँग जोडिनु भएको छ, घरमा हाम्रा सामाजिक परम्परा छन्, त्यहाँ पनि त गीत सङ्गीत कुराहरू जोडिएका छन् नि त, आउँछन् कुरा, त्यसैमा सरिक हुनुहुन्छ उहाँहरू होइन।
पक्कै पनि, पक्कै पनि। हो हो, हेर्नुहुन्छ, फेरि जानुहुन्छ होइन,
अझ के भन्दा हामी विद्याकी देवी सरस्वती भन्छौँ, सरस्वतीको हातमा हामी वीणा गर्छौँ होइन।
हो हो
त्यस्तै के भने शिव महादेवको कुराहरू डमरूहरू देख्छौँ हामी, त्यो गर्छौँ।
हो हो
हाम्रा पूर्वीय दर्शनहरूका दस्तावेजमा के भने चाहिँ सङ्गीतको उत्पत्ति त के भने मान्छेको जन्मसँगै भएको छ, अनादिकालसम्मबाट भएको छ होइन।
हो जन्म पक्कै पनि, पक्कै पनि। हजुर,
यसलाई कसरी परिष्कृत गर्ने भन्ने कुरा मात्रै हो हामी होइन।
मात्रै हो, कसैले जाने लेखे, कसैले अभिव्यक्त गर्न सकेनन्।
हो, त्यो भएको हुनाले यो जुन जुन मान्छेहरूले भन्नुहुन्छ, जस्तो मैले उदाहरण दिन चाहन्छु यो दुईवटा, जुन व्यक्तिहरूले गीत सङ्गीत र साहित्यलाई एउटा घृणाको अथवा नेगेटिभ नकारात्मक दृष्टिले हेर्छ, कहिलेकाहीँ प्रश्न गर्छु कि खै एउटा सङ्गीतको भनेर यसो 10,000 रुपियाँ मात्रै खर्च गर्ने क्षमता छ कि छैन होइन, यो प्रश्न के त्यो तत्परता छ कि छैन?
हजुर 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 हजुर। हजुर हो हो, खर्च गर्नुपर्छ।
यो सिर्जना भनेर त्यसै हुँदैन कि लाखौँ लाख खर्च हुन्छ कि, हामी खर्च किन गरिरहेका छौँ त्यसमा होइन।
हो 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 हो
अनि त्यसपछि त्यो लेखनको कुराहरू, मेरो करिब 1,20,000को उसमा मेरो एउटा किताब निस्किँदैछ होइन, भर्खर के भने प्रेसमा छ त्यो कुरा होइन।
हजुर हजुर। थोरै जानकारी गराउनुहोस् न, के छ दर्शकले पनि
त्यो मैले योभन्दा अगाडि नमुना विकास र राजनीति भाग 1 मेरो प्रकाशित छ, त्यसैको भाग 2 हो। यसमा समसामयिक धेरै कुराहरू समेटिएका छन्, प्रशासन भयो, सङ्घीयता भयो, विकेन्द्रीकरण भयो, विकास निर्माणका कुराहरू, थुप्रै कुराहरू समेटिएका छन्।
हजुर
त्यो मेरो छापाखानामा त्यो मुद्रण भइराखेको छ।
हजुर
अनि त्यो तत्परता के होइन, एउटा म्युजिक भिडियो बनाउनु लागि कम्तीमा 2 देखि 3 लाख रुपियाँ खर्च हुन्छ कि, त्यो तत्परता खर्च गर्ने तत्परता त्यो ऊ होइन कि सानो कुराहरू होइन।
हो हो हजुर। पक्कै पनि कला, साहित्य, सङ्गीत यो आफैमा एउटा सम्मानित क्षेत्र पनि हो र केही रूपमा मान्छेले अबुझाइले गर्दा यो क्षेत्रलाई त्यही तरिकाले हेरेका छन्। तर यो जब भन्छ नि, जो गाउन जान्दैन, जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन भन्ने एउटा भनाइ होइन परिवेशमा नै जोडिन्छ। त्यसैले कला साहित्य हामी भित्रै छ, त्यसलाई बाहिर प्रस्फुटन गर्न मात्र हामीले विभिन्न शैलीले बाँकी हो। र यो परिवेशमा हजुरसँग यो कुरा गर्न पाउँदा मलाई पनि निकै नै आज खुसी पनि लागिराखेको छ। आदरणीय दर्शक महानुभावहरू, कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबिएम अनलाइन टिभीसँगै विभिन्न फेसबुक पेजहरू र विभिन्न अन्य माध्यमबाट पनि यो हाम्रो कुराकानीलाई हेरिराख्नु भएको छ। र यो परिवेशमा आज मसँग पञ्चदेवल विनायक नगरपालिकाका निमित्त प्रमुख प्रशासनिक अधिकृत पदमबहादुर माझी, उहाँ साहित्य र सङ्गीत क्षेत्रमा पवन मधुश्रीका नामले परिचित पनि हुनुहुन्छ र उहाँसँग आज म अन्तरङ्ग कुराकानी गर्दैछु। गीत सङ्गीत र साहित्य लेखनका पाटोसँग जोडिएका कुराहरू पनि हामीसँग यो कुराकानी हेरिराख्दा तपाईँले हेर्न पाउनु भएको छ। अब सर, तपाईँसँग फेरि यो कुराकानीलाई निरन्तर दिँदै म सोध्न चाहन्छु, यहाँको पारिवारिक एउटा के छ पृष्ठभूमि? अघि आफ्नो परिचय त गर्नुभयो, सँगसँगै पनि यो गीत सङ्गीत क्षेत्रमा लागिराख्ने व्यक्तिहरूलाई परिवारबाट सपोर्टको कुराहरू पनि आवश्यक के कस्तो चाहिन्छ, अब छ कि छैन तपाईँको होइन, र केही पारिवारिक यसो जानकारी गराउनुहोस् न यति बेला कुराहरू।
अब परिवारमा मेरो बुवा हुनुहुन्न, 54 सालमा उहाँ स्वर्गवासी भइसक्नुभयो।
हजुर।
आमा 85 वर्षको हुनुहुन्छ, उहाँ अलि अशक्त अवस्थामा हुनुहुन्छ।
हजुर।
उहाँ दाजु भाउजूसँग बस्नुहुन्छ। म अछामबाट माइग्रेट भएर म काठमाडौँ बस्छु।
हजुर।
यो पवन मधुश्री नाम नै मेरो परिवारको पहिलो पहिलो अक्षर नामबाट भएको, यो मैले एउटा जानकारी पनि गराएँ है होइन।
हजुर हजुर।
प भनेको म पदम होइन, त्यो भयो।
हजुर हो।
प ओन भनेको बसन्त होइन, छोरा, पवन, न भनेको छोरी नमुना।
ओ हजुर हजुर। मिलाउनु मिलाउनु हजुर।
यसरी चाहिँ मेरो श्रीमती सबैको सुरु सुरुको नाम जोडेर बनाएको कुराहरू हो।
हजुर, विशेष जानकारी पाउनु भएको छ दर्शक महानुभावहरूले होइन यो कुरा।
अब हजुर। अनि त्यसपछि अर्को कुरा के भने जुन पारिवारिक साथ र सपोर्टको कुरा के भनेपछि म नै गार्जियन हो होइन।
हजुर
अहिले परिवारको मुख्य त्यो आय स्रोत त्यो कमाउने भनौँ न, सबै त्यो गार्जियनसिप गर्नु गर्ने मेरो जिम्मेवारी अहिलेसम्म मेरो काँधमा छ।
हजुर। जिम्मेवारी आफ्नो काँधमा छ तपाईँको। हजुर।
त्यो भएको हुनाले अब परिवारमा म आफै नै अभिभावक भएको हुनाले अब मलाई चाहिँ त्यो असहयोग गर्ने भन्ने त हुँदै भएन उहाँहरूले। अब सहयोगको कुराहरूमा परिवारबाट त्यस्तो सहयोग गर्नै पर्ने केही छैन, आवश्यकता भए गर्नुहुन्छ होला होइन, अहिले केही छैन त्यस्तो।
गर्नुहुन्छ होला पक्कै पनि।
अनि यसलाई सहयोग नै भन्नु होइन, त्यसरी मिलिराखेको छ।
पक्कै पनि सहयोग मिलिराखेको छ परिवारबाट। जस्तो कि बेलखेत बजारमा जो बेलखेत पुलमा भन्ने गीतमा चाहिँ यहाँको छोरीको पनि अभिनय रहेको छ।
बेलकेत पुल। मेरो दुईवटा छोरी, एउटा नमुना र सिर्जना।
हजुर। हजुर।
सिर्जना सिभिल इन्जिनियरिङमा स्नातक गरिरहेकी छिन् होइन, अब कति 5-6 महिना मात्रै बाँकी छ।
हजुर।
अनि नमुना पनि सिर्जना स्नातक म्यानेजमेन्ट पढिराखेकी छन् होइन, बिबिए होइन।
हजुर।
अनि दुईवटा छोरीले त्यहाँ मोडलिङ गरेकी छिन्।
भनेपछि म्याडमले पनि यी गीत सङ्गीतका कुराहरू र साहित्य लेखनको कुराहरूमा फोर्स गरिराख्नुहुन्छ, यो राम्रो छ गर्नुहोस् भन्ने खालको।
राम्रो, त्यो चाहिँ सहयोग छ।
हजुर। निकै नै यो पारिवारिक सपोर्ट हुँदा अझ अगाडि बढ्ने हौसला प्राप्त हुन्छ जुन तपाईँले प्राप्त गरिराख्नु भएको छ। अब यो केही सञ्चार जगतमा जस्तो कि अब मधुश्री अफिसियल युट्युबमा विभिन्न भिडियो खिचेर हाल्नुहुन्छ, मैले पनि कहिलेकाहीँ हेर्ने मौका पाएको छु होइन, हेरिरहेको छु। र तपाईँको त्यो च्यानलका विषयमा पनि केही भन्नुहोला र सँगसँगै तपाईँले चाहिँ जुन गीत सङ्गीतमा गरिराखेको यो क्षेत्रबाट श्रोता दर्शकबाट के कस्तो फिडब्याक पाइराख्नु भएको छ?
यसमा अब सामाजिक सञ्जालमा राख्दाखेरि त्यहाँ अप्सन पनि छन्, नेगेटिभ पोजिटिभ दुइटै भ्यू राख्न पाउने होइन।
हजुर।
करिब 99% मैले अब पोजिटिभ नै पाएको छु, उहाँहरूको माया हौसला पाइराखेको छु।
हजुर।
विशेष गरेर मेरो अब कर्मक्षेत्र यो सार्वजनिक सेवा भएको हुनाले अनि त्यस्तो भिडियोग्राफी त्यस्तो म्यान पावर पनि छैन हामीसँग। सामान्य यो भएका कुराहरूलाई राखौँ मेमोरीको रूपमा भन्ने कुराहरू हो।
पक्कै पनि हो।
मैले विशेष गरेर युट्युब च्यानल गीत सङ्गीतभन्दा पनि केही मेरा अध्ययनका जाने बुझेका कुराहरू चाहिँ जुन हामी पश्चिमा प्रभावबाट नेपाल धेरै गाँजिँदै गएको छ, यी विषयमा मैले केही राख्नुपर्छ भन्ने उद्देश्यले मैले त्यो गरेको हुँ होइन, ती कुराहरू केही तथ्यहरू।
हजुर। हजुर।
तर कुरा के भयो भने अब त्यो सधैँ फुर्सद हुँदो रहेनछ। अब हामी भनौँ काममा भयो, त्यो भिडियोग्राफी चाहिँ मैले जति हो आफैले क्यामेरा सेट गरेर आफैले चाहिँ त्यसलाई एडिटिङ गरेर त्यो कुरा हो होइन।
काममा सकिन्छ। हजुर।
त्यो भइसकेपछि अब यसमा राम्रै आइरहेको छ।
छ।
त्यो गीत सङ्गीतमा मैले आफ्नो च्यानलबाट कम चाहिँ राखेको छु मैले, त्यो भएर पनि होला।
हजुर।
तुरुन्तै एउटा अर्को एउटा म्युजिक भिडियो अपलोड हुँदैछ, भोलि अपलोड हुँदैछ होइन।
हजुर। हजुर हजुर। अब साँच्चीकै भन्ने हो भने म यहाँबाट पनि प्रभावित हो। युट्युबमा म केही समय यता प्रवेश भइराख्दा यहाँको च्यानलबाट पनि प्रभावित भएँ म। सँगै एकजना सर अहिले कालीकोटमा हुनुहुन्छ, उहाँले पनि यो क्षेत्रमा के गर्नुपर्छ भनेर मलाई इन्सपिरेसन गर्नुभयो र म पनि आज यसरी तपाईँको माझमा लिने मौका मिलेको छ। सँगै हाम्रो अब मिडिया सेक्टर थुप्रै छन्, अनलाइन पोर्टल र रेडियो अन्य अन्य क्षेत्रमा काम गरेको त थुप्रै अनुभव थियो, तर पनि यो सेक्टरमा काम गरिराख्दा हजुरले भने जस्तो मेमोरीका लागि पनि केही खिचेर राखिन्छ भन्नुभएको छ। अन्य यसो गरिराख्दा समाजलाई चाहिँ मैले गरिरहेको कामले केही न केही प्राप्त भइराखेको छ भन्ने त लाग्दो होला मनभित्रै।
छ एकदमै त्यो छ।
हजुर।
कतिपय जस्तो हाम्रो सामाजिक सञ्जालमा आरआइपी रिप लेख्छन् कुनै व्यक्तिको दुःखद निधन भएपछि, त्यो हाम्रो सभ्यता हाम्रो दर्शनसँग मिल्दैन भनेर मैले एउटा भिडियो बनाएको छु, त्यहाँ मेरो आफ्नै युट्युब च्यानलमा छ होइन।
हजुर।
त्यस्तै हामी भ्यालेन्टाइन डे मनाउँछौँ, यो जन्म बर्थडे पार्टीमा हामी केक काट्छौँ, यी सबै पश्चिमा संस्कृतिले हाम्रा मूल्य मान्यतालाई त्यो खायो कि होइन।
हो।
त्यो भएको हुनाले हामी आफ्ना मूल्य मान्यतामा फर्क्यौँ भनेर मैले केही चेतनामूलक चाहिँ त्यो भिडियो बनाएको छु होइन। त्यो भएको हुनाले अब श्रोताहरूले दर्शकहरूले त्यसमा रुचि थोरै सङ्ख्यामा भए पनि अब धेरैभन्दा धेरै भ्यू जानको लागि त त्यो के हुनु पर्यो भनेपछि त्यसमा लगानी त्यत्तिकै हुनु पर्यो होइन।
हजुर।
बुस्ट हान्ने चलन छ, फेरि त्यो बुस्ट पनि आर्टिफिसियल र कृत्रिम हुँदो रहेछ होइन। जस्तो कति मैले 1 करोड भ्युज बनाउने पैसा मात्रै राख्यो भने त्यो तपाईँको भ्युज त्यो 1 करोडै पुग्ने खालको त्यस्तो पनि छ सिस्टम होइन।
टन्नै त्यस्तै छ छ छ।
अनि त्यो भएको हुनाले म त्यस्तो कुरामा मेरो त्यो रुचि छैन, तर जति आएका छन् राम्रो रोचक होइन, ती कुराहरू चाहिँ दर्शकहरूले चाहिँ मलाई हौसला नै भरेका छन्।
एकदम हो हो। हजुर हजुर। अब गीत सङ्गीतका साहित्यका कुराहरूमा केही रचनाहरू पनि यहाँको मुखबाट सुन्न पाएको भए भन्ने लागिरहेको छ मलाई, दर्शकलाई पनि लाग्यो होला। यति बेला केही प्रस्तुत गर्न सकिने?
ठ्याक्कै के गरौँ अब, गर्न सकिने त छन् होइन।
हजुर हजुर।
म के भन्छु भने त्यही मैले गीत गाएको छैन पछिल्लोचोटि होइन, त्यही बेलखेत पुलको केही एउटा अंश म गीत गाइदिन्छु होइन।
हजुर। हजुर।
अब त्यो नयाँ प्रकाशित हुन बाँकी त मैले अहिले गर्नु भएन, ती छन् थुप्रै छन् मसँग होइन।
हो हो।
त्यो त भिडियो आइसक्यो दर्शक उसमा।
पक्कै पनि।
भाइ प्रमोद माझीको आवाजमा रहेको बेलखेत पुलको थोरै अंश है त।
हुन्छ हुन्छ सर, हुन्छ।
हे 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 हा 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 हा, माया माया भन्छौ तिमी मायाको कहानी, माया माया भन्छौ तिमी मायाको कहानी, त्यही मायाको परिभाषा बनिन्छ जवानी। बरपिपल चौतारी बसौँ छाया, सँगै जाउँ निर्माया बेलखेत पुल तरी, सम्झना त्यही दिनको आउँछ तिम्रो, दिएको रुमालमा बुटे फुलभरी। अलि यो लामै छ होइन, सोचौँ त्यति।
पक्कै पनि यो गीत साँच्चीकै मैले पनि पुरै हेरेको छु, 2-3 पटक नै रिपिट गरेर नाचौँ नाचौँ लाग्ने खालको एकदमै राम्रो गीत बनेको छ।
हजुर
मैले आफ्नो मोबाइलमा यो भिडियो राख्दाखेरि मेरो केटाकेटीले पनि धेरै पटक यो गीतहरू मन पराएर हेरेका छन् कि हजुरसँग सेयर गरिहालेँ, किनभने दर्शक महानुभावलाई जानकारी गराउँ, उहाँको यो गीत मात्र होइन, उहाँका थुप्रै गीतहरू त्यस्तो खालको युट्युबमा छन् होइन, उहाँको च्यानलमा छन् अथवा अन्य च्यानलमा छन्।
हजुर हजुर,
उहाँको पवन मधुश्री अथवा पदम बहादुर माझी नाम हान्यो भने पक्कै पनि त्यहाँ भेटिन्छ होला सर। के के माध्यमबाट अरू भेटिन्छ तपाईँको?
भेटिन्छ भेटिन्छ। त्यसमा बेलखेत पुल भनेर भेटिन्छ, मेरो नामबाट पनि भेटिन्छ, बेलखेत पुल भनेर पनि भेटिन्छ, अनि प्रमोदको नामबाट पनि भेटिन्छ।
हजुर हजुर हजुर। ए हजुर हजुर। त्यो गीत गाउने प्रमोद माझी।
प्रमोद माझी र बहिनी पम्फा कँडेल, सुर्खेतको बहिनी हो उहाँ।
हजुर हजुर। पक्कै पनि सर, अब यो कुराकानी त धेरै गरौँला भन्ने हो, अब समयको पाबन्दी र यो छोटो समयमा धेरै कुराहरू समेट्नुपर्ने लगायतको कुराले यो सबै तपाईँको जीवन भोगाइ एकै बसाइमा हामी सम्भव भएन, समेट्न सकेनौँ।
सम्भव छैन।
र पनि मुख्यतया अब तपाईँसँग केही कुराहरू गर्न थुप्रै बाँकी रहँदा रहँदै पनि अब अन्तिम अन्तिमतिर छौँ। अब आउने जेनेरेसनका लागि तपाईँको एउटा प्रेरणा अथवा तपाईँले के भन्न चाहनुहुन्छ कला साहित्य क्षेत्रमा आउने चाहने युवाहरूका लागि थोरै आफ्नो एउटा भनाइ प्रस्तुत गरिदिनुहोस्।
म के भन्न चाहन्छु भने म आफ्नो क्याम्पस जीवन, मैले स्कुल जीवनदेखि क्याम्पस जीवनसम्मको यसो अनुभव गर्छु। एउटा मान्छे स्कुल स्तरबाट कलेज स्तरको एजुकेसन सकिसकेपछि त्यति बेला परीक्षामा कति लेख्छ थाहा छैन, तर उसले जीवनमा 10,000 शब्द पनि लेखेको धेरै नलेख्ने धेरै हुँदो रहेछन् होइन। मैले के पाएँ भने जस्तो मेरो नमुना किताब भाग 1 चाहिँ 52,000को शब्द छ त्यसमा होइन।
हजुर हजुर।
अनि मैले यसो थुप्रै लाखौँ लाख शब्दहरू चाहिँ मैले लेखिसकेँ भन्ने लाग्छ होइन।
अब यो कुरा के हो भने यहाँ अरू दाजुभाइ दिदीबहिनीहरूले पनि लेख्न नसक्ने होइन कि, मात्र के भने चाहिँ त्यसमा अनुराग कम भएको छ धेरै मान्छेहरूमा। तपाईँहरू खट्नुहोस्, समयलाई खेर नफाल्नुहोस्, तपाईँहरूमा केही न केही कला छ के। तपाईँहरू गीत गाउन सक्नुहुन्छ होला, गीत गाउन सक्नुहुन्न, लेख्न सक्नुहुन्न, तपाईँ नाच्न सक्नुहुन्छ होला, नाच्न सक्नुहुन्न, तपाईँ कुनै कथा भन्न सक्नुहुन्छ, कुनै न कुनै तपाईँहरूसँग कला छ होइन। त्यसमा साधना गर्नुहोस्, लाग्नुहोस्। गीत सङ्गीत भनेको कुनै पनि समाज, हाम्रो नेपाली समाज मात्रै होइन, कुनै पनि समाज साहित्य र सङ्गीतबाट टाढा हुन सक्दैन होइन। त्यो भएको हुनाले यसको गरिमालाई बुझ्ने प्रयास गर्नुहोस्, फर्किनुहोस् एकचोटि होइन। दिन चाहिँ समय चाहिँ हामी खेर फाल्नै नफालौँ। तपाईँहरूले अहिले त सामाजिक सञ्जालहरूमा इन्टरनेटले तपाईँ आजीवन सेभ गरिदिन्छ तपाईँका सिर्जनाहरू होइन। त्यो भएको हुनाले तपाईँले रोपेका सिर्जनाहरू यो हाम्रो यो नेटमा होइन, इन्टरनेटमा गाडिदिनुहोस् होइन।
हजुर
तपाईँहरूको पछिसम्म कुराहरू त्यो सिर्जना, त्यो सम्पत्ति हो, बौद्धिक सम्पत्ति।
हजुर।
अनि मान्छे मरेर गएपछि पनि तपाईँको त्यो सिर्जना भनेको बौद्धिक सिर्जना रहिरहन्छ। त्यो भएको हुनाले गीत सङ्गीतहरूलाई माया गर्नुहोस्, त सुन्ने गर्नुहोस् र आफू पनि त्यो कुरालाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। यति नै हो।
अब यहाँ कला संस्कृतिको विषयमा पनि निकै नै जानकार हुनुहुन्छ र हाम्रो सुदूरपश्चिमको मौलिक कला संस्कृति देउडा, झोडा मागल लगायतका थुप्रै थुप्रै गीत सङ्गीतहरू पनि छन्। यस विषयमा पनि थुप्रै थुप्रै कुरा गर्ने मन हो, मैले तपाईँसँग गर्न चाहेको कुरा पनि हो यो विषयमा। अलि अन्तिम अन्तिममा आइरहँदा अब छोटकरीमा यो हाम्रो सुदूरपश्चिमको लोक संस्कृति जगेर्नाका लागि के गर्न आवश्यक छ, किनकि तपाईँ त्यस क्षेत्रमा लामो समयदेखि अध्ययन अनुसन्धान लेखनमा लागिराख्नु भएको हुनाले मैले यो सोध्नै चाहेको। र यो देउडा संस्कृतिमा पनि यहाँको अभिरुचि उत्तिकै छ, किनभने सानो छँदाखेरि पनि तपाईँले गाउनु थिएँ, वनमा जाँदाखेरि पनि भन्नुभयो अघि होइन कुराकानी क्रममा। हजुर
यसमा मलाई के छ भने यो पनि राम्रो विषय उठाउनु भएको छ तपाईँले होइन।
हजुर हजुर।
अब सुदूरपश्चिम देउडा संस्कृतिको ध्वनि हो होइन। अनि यसमा यसको आफ्नै छ विशेषता छ। यी जति पनि अहिले रेकर्ड भएर आएका छन् होइन युट्युब च्यानलहरूमा, धेरै कम मात्रै मौलिक सिर्जना छन् देउडा संस्कृति सङ्गीतमा। धेरै जस्तो के छ भने त्यो रेकर्ड नभएका पहिला हाम्रा बुढापाकाहरूले वनपाखामा गाएका गीतहरू नै छन् कि, ती त रेकर्ड भएन नि त, त्यो नयाँ सिर्जना भनेर आउँछ कि। त्यो सिर्जनालाई के हो भने म ती सर्जकहरूलाई के भन्छ, उहाँहरू सर्जक होइन, सङ्कलक मात्रै हो कि, पुरानालाई त्यो गराएर रेकर्ड गराइदिनु भयो, त्यति कुरा मात्रै हो होइन।
हजुर
त्यो नयाँ सिर्जना गर्नुहोस्, त्यो हाम्रा बाउबाजेहरूले पहिलाका हाम्रा पुर्खाहरूले दिएको सम्बन्ध त्यसलाई सङ्कलन गर्ने पाटो एकातिर छँदैछ, त्यो राम्रो काम गर्नुभयो होइन।
हजुर
अब मौलिकता के त, हामीले मौलिकता पनि त हाम्रो पुस्ताले त थप्नु पऱ्यो नि त होइन। तर त्यो नथपेको पाउँछु कि म होइन।
हजुर
सामान्यतया दर्शक श्रोताहरूले के सोध्छ भने ए गीत आयो यसले गायो भने, त्यो कतै न कतै के भने चाहिँ हाम्रो पहिला चलेको समाजमा गाउँघरमा गाउने गीतहरूलाई नै अलिकति परिमार्जित गरेर त्यो बनाएको हुन्छ कि, त्यहाँ मौलिकता छैन होइन।
हजुर
त्यो भएको हुनाले अबको पुस्ताले हाम्रा पहिलाका सम्पदाहरूलाई चाहिँ संरक्षण गर्ने, सङ्कलन गर्नु भनेको त्यो संरक्षण हो। त्यसको साथसाथै नयाँ मौलिक पनि जानु पर्यो। अनि जस्तो राइजुमा भनेको त्यो झापाको मान्छेले पनि गाउँछ होइन, यसरी आउनु पर्यो। देउडा भनेको सुदूरपश्चिम र कर्णाली प्रदेशको लागि मात्रै हुनु भएन, काठमाडौँ मान्छेले पनि सुन्ने हुनु पर्यो, झापाकोले पनि सुन्नु हुनु पर्यो, ताप्लेजुङकोले र यता दार्चुलाकोले पनि सुन्ने हुनु पर्यो कि।
हजुर
जस्तो उदाहरणलाई मैले के भने म एउटा माटो, मैले मेरो शब्द सङ्गीतमा रहेको उसबाट मैले उत्कृष्ट एउटा अब त्यो संस्था हो होइन, त्यो म्युजिक क्षेत्रकै उसको, त्यसबाट उत्कृष्ट शब्द संयोजन को मैले पुरस्कार पाएँ होइन, अवार्ड पाएँ होइन।
अवार्ड अवार्ड पाउनु भएको छ। हजुर।
अब मैले के लाग्यो भने यदि देउडा मात्रै मैले गरेको भए, जसरी म भनिराखेको छु, देउडा गर्नु पऱ्यो भने चाहिँ झापाकोले पनि सुन्नु पऱ्यो कि, त्यो भूगोललाई एउटा भूगोलमा बाँधिनु भएन होइन। अनि त्यो भएको भए, त्यसरी बनाएको भए त्यो फरक अर्थ हो, नत्र के भने चाहिँ अरू जस्तै यो खालि यो त सुदूरपश्चिममा मात्रै दुई चारवटा जिल्लाहरूमा मात्रै सीमित रहने हामीले देउडा गायौँ भने त्यसरी त हामी चाहिँ राष्ट्रव्यापी प्रतिस्पर्धामा त जान सक्दैनौँ नि त होइन। त्यो भएको हुनाले यसलाई संस्कृतिलाई बचाउन यसलाई अलिकति के नयाँ सिर्जना पनि भरौँ भन्न चाहन्छु।
निकै नै महत्त्वपूर्ण कुराहरू पनि आएको छ। अब तपाईँले विगतको बजारलाई र अहिलेको बजारलाई पनि हेर्नु भएको छ, सङ्गीतको बजारलाई विशेष त क्यासेट रेकर्ड भएर एल्बममा आउने जमानादेखि लिएर अहिलेको डिजिटल युट्युबको प्लेटफर्मसम्मको यो कुराहरू भोग्दाखेरि सँगै गीतहरू परिमार्जन हुने कुराहरू, पहिलेको ओरिजिनल भाकाहरूलाई यो तोडमोड गरेर गाइने कुराहरू, यो कुराहरूलाई कसरी निहालिराख्नु भएको छ?
त्यसमा मेरो घोर आपत्ति छ। तर समाज यसरी भड्किसकेको म अचम्म लाग्छ कहिलेकाहीँ, जुन चाहिँ तडक भडक छ होइन, ती गीतहरूमा फेरि त्यसको मूल्याङ्कन हुने भनेको चाहिँ युट्युबको भ्युजहरू होइन, त्यसमा मूल्याङ्कन गरिदिनुहुन्छ। वास्तवमा युट्युब भनेको गीतको मूल्याङ्कन गर्ने माध्यमै होइन कि, यो म किटेर भन्छु, यसमा मेरो धेरै रिजनहरू छन् कि होइन। त्यो भएको हुनाले यो तडक भडकका कुराहरू भयो, अनि यसलाई उचाल्ने होइन, जस्तै अब नाम नलिउँ कुनै सर्जकहरूको त्यो अपमान होला होइन, तर के भन्दाखेरि यो दारू खाने खैनी खाने जस्ता अनि यसरी खानुपर्छ ऊ गर्नुपर्छ भनेर एउटा गीत सङ्गीतले त एउटा के हुनु पर्यो भने चाहिँ सभ्य समाजलाई पनि त एउटा प्रोत्साहित गर्नु पर्यो नि त होइन। अनि त्यसमा चाहिँ विकृति विसङ्गतिलाई लिने गीतहरू भएका छन्, त्यो ताली पड्काएको छ ऊ छ, त्यसैलाई अनि भ्युज भनेर चाहिँ गरिएको छ। अझ भन्ने हो भने चाहिँ हाम्रो यो सामाजिक सञ्जाल अथवा यो युट्युब बढी कसले हेर्छ? हाम्रो टिनेजरले बढी हेर्छ कि होइन, यसमा त सहमत हुनुहुन्छ नि सबैजना होइन।
हजुर।
तर के भन्दाखेरि हाम्रा बुढापाकाहरू जो बढी के परिपक्व उमेरले उहाँहरूले त युट्युबमा त्यति जानु हुँदैन होइन।
हजुर।
त पहिलाको जमानामा के थियो भने जो क्यासेटमा थियो त्यति गीत सङ्गीतमा विकृति थिएन।
हजुर।
सर्जकले के गर्थ्यो भने थोरै लगानीमा होइन आफ्नो सिर्जनालाई त्यो मार्केटिङ गर्न सक्थ्यो होइन। अहिले त्यो अवस्था रहेन कि जो यो विकृति विसङ्गति छ नि होइन, यो तडक भडकले गर्दाखेरि एउटा सोझो कम लगानी भएको तर उसँग गला पनि भएको कला पनि भएको कलाकार चाहिँ ओझेलमा परिरहने भयो कि। त्यो भएको हुनाले केही सोचौँ, यस्ता नराम्रा विकृति विसङ्गतिहरूलाई हामीले खबरदारी गऱ्यौँ, यसलाई हामीले कम महत्त्व दियौँ भने चाहिँ राम्रा सिर्जनाहरू अनि तपाईँहरूको अगाडि आउँछ।
अब यहाँको आगामी योजना प्लानहरू के छन्?
मेरो प्लान अब म्युजिक क्षेत्रको कुराहरू गर्नुहुन्छ भने मेरो भोलि जुनी म्युजिक भिडियो त्यो प्रकाशित हुन्छ मेरो मधुश्री युट्युब च्यानलमा।
हजुर।
तर तपाईँको यो अन्तर्वार्ता पब्लिस हुनुभन्दा अगाडि मेरो पब्लिस भइसकेको हुनेछ होइन।
भइसक्यो हुनेछ। हजुर।
अनि त्यसपछि मेरो कर्णालीको व्यथा भनेको मैले अहिलेसम्मकै मेरो शब्द सङ्गीतमा सबैभन्दा राम्रो लागेको देशभक्ति गीत छ, त्यसको भिडियो छायाङ्कन गर्नुपर्नेछ। त्यसमा भाइ प्रमोद माझी, हाम्रो चर्चित गायक बर्दी पङ्गेनी, उहाँको आवाज रहेको छ। महिलातर्फमा बहिनी पम्फा कणेलको। त्यसपछि अर्को एउटा दुखान्त वियोगान्त एउटा गीत लेखेको छु पहिले, त्यसको अडियो फाइनल भइसकेको छ। बर्दी पङ्गेनी र पम्फा कणेल बहिनीको आवाजमा रहेको सिन्दुर, यो दुईवटा गीतको छायाङ्कन गर्न बाँकी छ मैले होइन, त्यो काम छ। बाँकी कुराहरूमा म एउटा उपन्यास पनि लेखिराखेको छु, करिब करिब अन्तिम अवस्थामा छु, ती कुराहरू छँदैछन्।
हजुर।
अनि अब चाँडै नै एक महिनाभित्र मैले अघि भनेको त्यो छापामा गइरहेको किताब चाहिँ विमोचन म गराउँछु। त्यो अछाममा गराउने कि राजधानीमा गराउने भन्ने तपाईँहरूकै सल्लाह लिएर म गराउँला होइन। अहिलेका यी प्रमुख योजनाहरू मेरा यी नै हुन्।
महत्त्वपूर्ण समय र संवादका लागि हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आभारी पनि छौँ। अब जहाँ जाँदै मैले सोध्नै छुटाएको कुरा र यहाँलाई भन्नै मन लागेको कुराहरू राख्न सक्नुहुनेछ।
अब त्यो त थुप्रै होला, अहिले तत्कालै म पनि सम्झिन असमर्थ हुँला होइन।
हजुर।
फेरि फेरि पनि भेट होला, फेरि भेट हुने बाटोलाई त्यो जीवन्त राख्दै होइन।
हजुर। पक्कै पनि। हजुर।
छन् मेरा अरू कुराहरू पनि छन् होइन, जस्तो म मुखले मादल बजाउने कला पहिला म त्यसको साधना थियो होइन।
हजुर। हजुर हजुर।
अनि त्यसपछि चाहिँ अब एउटा अभिनयको कुरामा रावणको हाँसो, यो थुप्रो छन्।
हजुर।
मैले त्यो युट्युबमा एक दुईवटा त्यो क्लिप्स पनि राखेको छु होइन।
हजुर हजुर।
अनि ती कुराहरूलाई जोडौँला फेरि पनि होइन।
आज जहाँ जाँदै यो मादल बजाउने राख्न सक्छौँ कि सक्दैनौँ? अब थोरै राखेको भए एकदम राम्रो हुन्थ्यो अन्तिममा, होइन? भनिहाल्नुभयो, के हाल्नुभयो, होइन?
तपाईँलाई मैले सम्झाइहालेछु होइन।
हो।
अब मादलमा त्यो मादल बज्नुभन्दा अगाडि त्यो चिसो छ कि होइन, त्यो तातेको छ कि, मौसमको कुराहरू, मादलको खरी कस्तो त्यो हेर्नुपर्ने हो होइन।
के हो मौसम।
तर जस्तो छ त्यस्तै तपाईँहरूको अगाडि राख्ने होइन।
थोरै भए पनि केही पनि। हजुर।
अलिअलि रुगाले त्यो नाक पनि अलिक घाँटी समातेको हुनाले होइन।
ल न ल न, हजुर एकदमै।
राकेश बिनाको भयो अहिले होइन।
हजुर, निकै नै राम्रो सिर्जना। हस्, अन्तिमै छौँ। अब यहाँलाई यो समय र समाजका लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइबाट तपाईँबाट छुट्टिन्छु।
हस्, धन्यवाद। यो कमल बजार मिडिया प्रणाली होइन, यो अवसर दिनुभयो।
प्रणालीबाट सञ्चालित अनलाइन।
गीत सङ्गीतका कुराहरू लिएर म मिडियामा कमै देखा पर्ने गर्छु। विशेष गरेर म सार्वजनिक प्रशासनमा रहेको व्यक्तित्व भएको हुनाले तिनै विषयमा सञ्चार माध्यमहरूले मेरा आवाजलाई समेट्ने गरेको कुराहरूमा, तर मेरो विचार, मेरो रुचि के छ भने गीत सङ्गीतलाई पनि समेटिदियोस् न कुनै मिडियाले भन्ने कुराहरू थियो।
हो,
यो आज तपाईँले यो राम्रो काम गरिदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि तपाईँको यो मिडियाको उत्तरोत्तर प्रगतिको पनि कामना व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको पनि साङ्गीतिक यात्रा र आफ्नो उज्जवल भविष्यको कामना गर्न चाहन्छु तपाईँलाई र छुट्टिन्छौँ। आदरणीय दर्शक महानुभावहरू, कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूमाझ आज मैले पञ्चदेवल विनायक नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत पदम बहादुर माझी र उहाँको चर्चित नाम चाहिँ फेरि पवन मधुश्री छ। साङ्गीतिक यात्रा यो चाहिँ छुट्याउनु हुँदैन, साङ्गीतिक र साहित्य यात्रामा त्यो नामले पनि परिचित हुनुहुने हुनाले अब उहाँसँगको यो विशेष संवाद आजलाई यति नै रह्यो र फेरि पनि मौका परिवेशमा फेरि पनि उहाँसँग कुराकानी हामी कुनै समयमा अझ पनि ल्याएर आउनेछौँ। आजलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरूमाझ पुर्याउनका लागि सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्दै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।